नमस्कार, म विवश ढुंगाना दीपक चाहिँ तपाईँको यो प्यानलमा किन पनि राम्रो छ भने अब यहाँ घटक संस्था नै चारवटै भन्दा हुन्छ। एउटा सिङ्गो एमाले समर्थित प्रगतिशील मञ्च छ, माओवादी समर्थित गणतान्त्रिक मञ्च छ, त्यस्तै नेपाल समाजवादी पार्टीको एउटा सिँगै उहाँहरूको पनि टिम छ र लोकतान्त्रिक काङ्ग्रेसको समर्थितको पनि आदि जति मान्छेको प्रतिनिधित्व उम्मेदवारीमा पनि छ। त्यो भएको कारणले यो राम्रो हुनुको त्यो पनि कारण हो भन्ने मलाई लाग्छ। अब तयारी त यो त एकदम जिरो आवरमा भएको कुरा हो। अब यो त हामीले सङ्घको चाहिँ विषम परिस्थिति भएको कारणले गर्दा अपर्झट यो विशेष मार्फत गर्नु परेको कारणले गर्दा केही पूर्व तयारी कसैको पनि छैन। अपर्झट संस्था चाहिँ सङ्घ बचाउनुको लागि मात्रै चुनाव भइरहेको हो। त्यसले गर्दा अब यो भोलि गर्ने थियो, नगरे चाहिँ सिडिओ कार्यालयबाट चाहिँ निलम्बनसम्मको कुराहरू पनि रहेछ, हामीलाई पछि थाहा भयो।
हजुर।
अब विगतमा भएको नेतृत्वकर्ताहरूले पनि कमजोरी भयो, त्यहाँ मिल्न सक्नु भएन। त्यसकै परिणामले हामीले आज एक वर्षै अगाडि नै चुनावमा होमिनु परेको अवस्था। यस्तो चाहिँ अब हाम्रो अग्रज टिमहरू हुन्छ, अध्यक्ष, तिनवटा उपाध्यक्ष, महासचिव, सचिव, कोषाध्यक्ष। टिमहरूले अग्रज मेरा अगाडिका साथीहरूले भनि नै सक्नु भएको छ। अब त्यो म सदस्य जस्तो मान्छेले अब त्यो प्लानिङ उहाँहरूको उसमा हिँड्ने र त्यसमा उहाँहरूले दायाँ बायाँ व्यवसायिकको कुराहरूमा चाहिँ यताउति कसैले पनि गर्नुभयो भने हामी हाम्रो सदस्य, म सदस्य मात्रै भएको कारणले गर्दा त्यहाँ खबरदारी रहन्छ व्यवसायिक मुद्दाहरूमा। अब राज्यसँग अहिले सिङ्गो राज्यले चाहिँ अब विगतमा नैदेखि अप्ठ्यारो छ, अहिले त झन् यो बहुमतको सरकार आइकन एकदमै हामीले व्यवसायलाई धेरै नै अप्ठ्यारो पारिरहेको अवस्था छ। तर पछिल्लो क्रममा मन्त्रीजीसँग व्यवसायी साथीहरूले गरेको उहाँ मन्त्रालयबाट राखेको मिटिङपछि चाहिँ उत्साहित छौँ हामी सबैजना। परिमार्जन गर्नु नै थियो, जुन विगतको कुराहरू लागू भइरहेको हुन सक्ने अवस्थाको थिएन। उत्साहित छौँ र त्यही नै हो मैले गर्नुपर्ने। व्यावसायिक माग मुद्दाहरू हाम्रो छ, त्यसलाई हामीले अगाडि बढाउँछौँ। राम्रो भन्नुपर्छ। अब मैले मेरै टिम राम्रो छैन भन्दै गरेर कसैले पनि भन्दैन, कसैले भन्दैन।
हजुर।
अरू दुईवटा अर्को प्यानलका साथीहरूले पनि भन्नुहुन्न, भन्नु पनि हुँदैन, किनभने हिँड्दै गरेको समूहमा आफू कमजोर छ भने को हिँड्छ र है।
हजुर। हजुर।
तर समग्रमा त्यो दुईवटा समूहभन्दा यो चाहिँ अलिक राम्रो हुनुको चाहिँ कारण धेरै व्यवसायीहरू जोडिनु भएको छ, धेरै अब घटक संस्थाहरू पनि जोडिनु भएको कारणले गर्दा चाहिँ राम्रो भएको म देख्छु। मेरो उम्मेदवारी चाहिँ वास्तवमै म अहिले विगत 17 वर्षदेखि छु निरन्तर, तर म यो सङ्घ संस्था, व्यावसायिक सङ्घ संस्थामा उम्मेदवारी यो ऊ भनेर पहिलोचोटि।
हजुर।
मलाई के महसुस भयो भने हामी सङ्घमा उम्मेदवारहरू जाँदै गर्दा पदाधिकारीहरू त अलि अनुभवी जानुहुन्छ, अलि एजले पनि पाएकै मान्छे जान्छन् अनुभवको कारणले। तर हामी के नजरअन्दाज गर्दो रहेछौँ भने सदस्यमा हामी खेलवाड गर्दो रहेछौँ कि सदस्यमा यति खेलवाड गरिँदो रहेछ, जसको कारणले सदस्य परिपूर्ति गर्न मात्रै जो छ उभियो ल्यायो हालिहाल्यो, एकदम अलिकति पनि सोच विचार नराखेको मैले देखेँ।
हजुर।
योभन्दा यो अहिले भर्खरै मात्रै विघटित भएको कार्य समिति जुन फुट्नु टुट्नुमा त्यो पदाधिकारी भन्दा दोषी म त्यहाँ सदस्य रहनुभएका साथीहरूमा देखेँ, एकदमै अनमेच्योर्ड होइन। अनि उहाँहरूले त्यो चाहनुभएको भएदेखि चाहिँ आफ्नो कार्य समितिलाई उहाँहरूले 10 जना हुनुहुन्थ्यो, 4 जना मनोनीत हुनुहुन्थ्यो, उहाँहरूले रोक्न छेक्न मिलाउन सक्नुपर्ने ठाउँमा उहाँहरूले मलजल गर्नुभयो त्यो उहाँहरूको कामलाई। त्यो नहोस्, त्यसको खबरदारी हुन्छ। म एउटा अब त्यति पाएको त होइन, म तर 17 वर्षदेखि छु, पहिलोचोटि किनभने हामी यसैको लागि अब चाहिँ मैले मेरो साथीहरूलाई पनि भनेँ, मैले अब सदस्यता हाल्दाखेरि त्यो भर्नमा नहाल्नु, होइन। मलाई माथि माथिको पोस्टहरू पनि साथीहरूले अफर गर्नुभएको थियो, तर होइन, म फर्स्ट टाइम हो, म ग्राउन्ड लेभलबाट जान्छु। खबरदारी गर्ने मात्रै मेरो उद्देश्य हो। भोलि अनुभवले हुँदै जाँदा फेरि फेरि निरन्तरता गर्नुपर्दा माथि पनि जाउँला, तर अहिले म सदस्यबाटै मात्रै अगाडि बढ्ने भनेर मैले सदस्य त्यसको लागि खबरदारीको लागि म सदस्यमा आएँ।